खतम खतम, यो पुरै त यस्तो भएको छ। यसरी फाल्दैछु म चाहिँ। अब पानी आउनु थालेको म चाहिँ। पानी परिरहेको छ, टेबल मुनि पसेको हेर न।
फेरि पनि पाएँ। हालत यस्तो छ भिजेर।
राम्रै छ।
राम्रै छ। पानी। बिहानै बाबाको थियो।
बाबा। म पनि नमस्ते सबैजनालाई, हाम्रो पेसाले नमस्ते।
रातभरिको पानीले चाहिँ टमाटरको हालत चाहिँ के बनायो भनेर हेर्न आउँदैछु म भर्खर। बिहानभरि नै आयो, राति चाहिँ एकदमै ठुलो पानी आएर चाहिँ, ज्यादै ठुलो पानी आएर रातभरि फेरि आम्मामा कतिको चाहिँ ढाल्यो, कतिको चाहिँ अब उयो गर्दैछ यहाँनिर खतम बनायो, कतिको चाहिँ इस बिल्साएर केही छैन टमाटरहरू। रातभरि पानी आएको आएकै आएको आएकै। यत्रो दुःख गरेँ मैले यो टमाटरलाई, लास्टमा आएर चाहिँ पानीले गर्दाखेरि चाहिँ यो चाहिँ अब दुःख मात्रै भएछ मेरो चाहिँ। अब यो टमाटर चाहिँ हेरिहाल्नुहोस् न, अब किन दुःख मात्रै भयो भन्दाखेरि चाहिँ टमाटरको फल चाहिँ पुरै कुहिनु थाल्यो। अब पानीले गर्दा यसरी कुहिनु थाल्यो, अब फल पुरै कुहिँदैछ, टाकटुकै कुहिँदैछ। अब यो केही न कामको नहुने रहेछ टमाटर। अब यसलाई चाहिँ के गर्छु भन्दाखेरि यो टमाटर चाहिँ डाङडुङ निकालेर अब चाहिँ अर्कै सब्जी लाउनु पर्यो। यो टमाटर यत्रो दुःख गरेँ मैले, अब यो केही न कामको हेर्नुहोस् नि, हो सबै त गयो। अब के गर्नु, यो हुँदैन। अलिअलि फलेको छ, यो फल पनि सबै कुहिने रहेछ, सकिने नै रहेछ, अब सकेकै रहेछ यो टमाटर, नहुने नै रहेछ। अब चाहिँ यो निकालेर अरू सब्जी लाउनु पर्ने रहेछ। यस्तो त भएछ टमाटर सबै प्रायः प्रायः कुहिएको छ। अब यता पनि यसरी कुहिएको छ। अब यो दुःखै मात्रै हो यो, यसलाई जति नै स्याहार गरे पनि अब दुःखै मात्रै रहेछ, अब नगर्ने स्याहार पनि है। अब यसलाई स्याहार गरेर के फाइदै छैन। अब चाहिँ यो टाकटुक निकालेर अब चाहिँ फेरि अर्को सब्जी लगाइदिन्छु, किनभने यत्रो यो बेकार भयो मेरो, यत्रो दुःख गरेँ मैले है। मैले सायद अब यो लाउनु अलिकति ढिलो पनि गरेँ होला सायद टमाटर जस्तो लाग्दै थियो है। म चाहिँ अब पछाडि राम्रो दाम पाउँछ भनेर चाहिँ पछाडि लगाएको थिएँ, तर नहुने रहेछ अब चाहिँ।
सबै सकेकै रहेछ अब चाहिँ टमाटर। प्रायः प्रायःलाई अब रोग लाग्दैछ है, प्रायः रोग भेटिसकेको छ। यसरी नै पिल्सेरै सकिसकेको छ नि त प्रायः प्रायः। अब यतातिर पनि पुरै पिल्सिँदैछ, नहुने रहेछ अब टमाटर चाहिँ, खत्तम नै हुने रहेछ। यत्रो दुःख गरेँ यसरी, अब यो के चाहिँ गर्ने, अब फल सबै कुहिदिएको छ है। आज त झन् रातभरि पानी आएर अहिले भर्खर उक्रिँदैछ यसरी। अब यो यसरी कुहिदिएपछि केही न कामको भइहाल्छ, सबै त कुहिएको छ। अब यो त फ्याँकिदिँदा पनि हुन्छ, अब यसैले फेरि अर्कोलाई सारिदिइहाल्छ। मेरो चाहिँ दुःखै मात्रै भयो यो पालिको चाहिँ। यसरी फल टिपेर फ्याँक्नु पऱ्यो भने त के भयो र, यो त पुरै त यस्तो भएको छ है। यस्तो दुःख चाहिँ सोचेको पनि थिइनँ मैले। यसरी यत्रो दुःख गरेर मैले अहिले आएर जब फल्ने बेलामा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ। अब चाहिँ म यो टमाटर चाहिँ काबु भयो लाउनुको लागि। पोहोर राम्रो भएको थियो, योपालि चाहिँ यस्तो भयो। हुन त सबै साल हुन्छ भन्ने त कुनै ग्यारेन्टी त छैन छन त सागसब्जीमा, तर योपालि चाहिँ मलाई एकदमै धोका दियो टमाटरले चाहिँ एकदमै। यत्रो मेरो है 3-4 महिनाको, 2-3 महिना त भयो होला लगभग, नभए पनि 1.5 महिनामा त बेसी नै भयो, 2 महिना त भयो नै भयो। 2 महिनाको मेरो मेहनत चाहिँ सबै नै खेर जाने रहेछ। अब यो केही न कामको नहुने रहेछ, अब नहुने नै रहेछ है। नभएपछि के चाहिँ गर्नु अब, यति नै होला मेरो अब टमाटरको फल पनि नलाग्ने रहेछ पानी बेसी भएर, र फल लागेको पनि सबै कुहिएरै सकियो हो। यति रहेछ मेरो चाहिँ अब योपालिको। यसरी फाल्दैछु म चाहिँ अब चाहिँ बोट निकालेर काटेर, किनभने यसको फल सबै कुहिएको छ, अलिअलि रहेको चाहिँ अब बिचबिचमा फल्छ कि भनेर खुल्ला बनाइदिँदैछु। यो पनि काटिदिँदा हुन्छ, खुल्ला बनाइदियो भने चाहिँ अलिक राम्रो हुन्छ कि, नभए चाहिँ प्रायः प्रायः सकिएछ अब चाहिँ हो। बिचबिचको चाहिँ निकालिदिन्छु। पुरै रोग लागेर खतमै भएछ टमाटर बारी चाहिँ। देख्दा चाहिँ यति दामी हरियो, तर सबै सकिएको छ टमाटर चाहिँ। यस्तो मजाले आएको टमाटर थियो है, सबै म चाहिँ काटिदिँदैछु अब चाहिँ डङ्की डङ यसरी बिचबिचको निकालिदिँदैछु पुरै यसरी काटेर। यसो मर्दै पनि थियो बोट, पिल्सेको पनि थियो, यसरी निकालिदिँदैछु। के चाहिँ गर्नु अब, यसरी फलिरहेको बोटलाई पनि यसरी काटिदिएको, किनभने बोट चाहिँ सबै सकिसकेको थियो नि त। उँभो फेरि अर्कोलाई रोग सर्छ भनेर यहाँ हेरिहाल्नुहोस्, यस्तो यस्तो पाराले काट्दैछु। यसरी मजाले फल्दै थियो, बिचबिचको चाहिँ छाँटिदिएको सबै। अब चाहिँ यसरी छाँटिदियो भने चाहिँ खुल्ला हुन्छ, खुल्ला भयो भने चाहिँ अलिकति पिल्सिँदैन कि, मतलब दानालाई चाहिँ रोग लाग्दैन कि भनेर सोचेर चाहिँ मैले यसो गर्दैछु। पानी कन्टिन्यू आएको आएकै है, 2 दिन मात्रै, 2 दिन चाहिँ रह्यो भनौँ न। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै बेसी पिल्छ्यो टमाटर चाहिँ, सबै काटेर फ्याँकिदिँदैछु म चाहिँ यसरी बिचबिचको चाहिँ सबै निकालेर लोभै नगरिकन, किनभने अब गयो भने सबै जान्छ, बरु अलिकति अलिअलि भए पनि बेच्नुहुन्छ भनेर चाहिँ मैले सबै यो बिचबिचको चाहिँ निकालिदिँदैछु। अलिअलि भए पनि बेच्नु भयो भने कता हो कता हो नि त भनेर चाहिँ बिचबिचको निकालिदिँदैछु है। अब हेरौँ, अब यत्तिको पत्ला त गर्दैछु, बाह्य अझै पिल्सिने हो। ल टमाटर बारीमा म चाहिँ टमाटर काट्दा काट्दै छाँट्दा छाँट्दै पानी पर्नु सुरु भयो है। र मैले चाहिँ टमाटर कुहिएको चाहिँ कति निकाल्यो भन्दाखेरि चाहिँ अहिले देखाउँछु ल म तपाईँहरूलाई। योपालि चाहिँ यति साह्रो दुःख मात्रै गयो हाम्रो है। यहाँनिर कति 1.5-2 महिनाको टमाटर पनि त्यस्तो फलेन पनि, पत्ला न पत्ला फलेको छ है। अनि फल पनि कुहिएर कुहिएर खत्तम भएको छ। बोट त पिल्सेर सकिसक्यो हो। मैले यस्तो छाँटेर चाहिँ पत्ला बनाइदिएको छु खुल्ला एकदमै है। अस्ति पटेर देख्थ्यो, अहिले चाहिँ खुल्ला छाँटेर बनाइदिएको छु हो। पानी आउनु थाल्यो, पुरै जोडले आउनु थाल्यो। म चाहिँ टमाटर बारीको यति बिघ्न छाँटिदिएको छु। अब चाहिँ यसरी हेर्दा पनि खुल्ला, एकदमै खुल्ला बनाइदिएको छु छाँटेर है। ल अब भने चाहिँ छाँटेको पत्ता पनि निकाल्नु पाइनँ मैले चाहिँ, अब भोलि मात्रै निकाल्दैछु, किनभने पानी पुरै पऱ्यो नि त। र अब भोलि मात्रै निकालिदिने है। अनि मैले टमाटर चाहिँ कति साह्रो चाहिँ फ्याँकेँ कुहिएको, त्यो किरा लागेको भन्दाखेरि चाहिँ म देखाउँछु है तपाईँहरूलाई कति साह्रो चाहिँ अब फ्याँकेको छु मैले। एकदमै पत्ला फलेको योपालि, त्यही माथि यति साह्रो कुहिएर है बिचरा के चाहिँ गर्नु, अब दुःख चाहिँ गयो हाम्रो 1.5-2 महिनाको है। धेरै दुःख गरेको थिएँ मैले यसलाई, तर अब कोही बेला हुँदैन, के गर्नु अब है, दुःख मानेर पनि भएन, अब भएन त भएनै भएन, अलिअलि हुन्छ होला भनेर यसलाई पत्ला बनाएर चाहिँ राखेको छु मैले है। अलिअलि फल्दियो भने पनि भइगयो, मनमा सन्तोक लिनुपर्छ है, भएन पछि त अब के गर्नु। र मैले चाहिँ है त्यो कति चाहिँ फ्याँकेको छु टमाटर कुहिएको, त्यो उयो गरेको के अरे त्यो किराले खाएर त्यो बेसी जस्तो चाहिँ पानीले बिगारेको भनेर चाहिँ देखाउँछु भनेर मैले भनिरहेको थिएँ है तपाईँहरूलाई, म त्यो देखाउँछु ल। अनि त्यहाँ पर पनि फ्याँकेको छु, त्यो पर चाहिँ अहिले देखाउँदिनँ, यहाँदेखिको यता चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ हो यहाँ बिचको अलिकति है, यसरी कुहिएर यो सबै निकालेर फ्याँकिदिएको मैले हो। अब चाहिँ छ यहाँ बिचमा फेरि यस्तो पत्ला बनाइदिएको छु मैले छाँटेर, अझै पनि पुरै पिल्सेको छ है, यतातिर पुरै छाँटिदिएको छु। र मैले चाहिँ यहाँनिर उयो गरेको चाहिँ यहाँनिर थुपारिरहेको छु, हेर्नुहोस् ल। यस्तो भएको छ नि त टमाटर चाहिँ, त्यही माथि पत्ला फलेको योपालि है, योपालि हेर्नु न त्यही माथि यसरी चाहिँ बिग्रेको छ है। के गर्नु अब, खत्तम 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 योपालि टमाटर सकियो, योपालि चाहिँ भएन, योपालि चाहिँ एकदमै भएन हो, साह्रो फ्याँक्नु पऱ्यो योपालि। यहाँनिर यस्तो पाकेको थियो, मैले निकालेर ढाङढुङ छाँटिदिएँ, यहाँ पनि अलिअलि भए पनि फल्छ भनेर पत्ला बनाइदिएको छु, एकदमै पत्ला। यसरी बोटै निकालेर फ्याँकिदिएको टाकटुक, के चाहिँ गर्नु। यहाँनिर पुरा खाली गरिदिएको छु एकदमै हो। पानी पर्नु थालेको पुरै जोडले नै हो। निक्लेको म चाहिँ पुरै पानी पर्नु थालेको छु। भिजेर आगुङदेखि चाहिँ म टमाटर खेती चाहिँ नगर्नु पर्यो, एकदमै टमाटरले योपालि साह्रो धोका दियो है। आगुङदेखि चाहिँ गर्दिनँ योपालि। डेढ महिना 2 महिनाको दुःख चाहिँ एकदमै बेकार भयो नि त। र आगुङदेखि चाहिँ म टमाटर रोप्दिनँ, टमाटरको बदली चाहिँ अरू सब्जीहरू लगाउने विचार गर्दैछु। भिजेँ ल्याप्ठ्याकै दिनै पछि टमाटर बारीमा जानुपर्छ अनि पत्ता टिप्नु के गर्नु साह्रो छ टमाटरको। त्यही माथि अब यस्तो हुने त के भन्नु र अब। आज पनि यस्तै भएर गए मौसम चाहिँ, बेलुकासम्म यस्तै भइरहेछ। बिजोग बनायो बाबा पानीले है, काम गर्नु नदिनुहोस्। टमाटर सकिएछ हाम्रो त, शेष भएछ पिल्सेर, फलहरू पनि सबै कुहेछ हो।
सकियो।
अब नहुने रहेछ टमाटर पनि योपालि, अब आश नगर्दा पनि भयो टमाटरको। ल अब भने चाहिँ रात पनि परिसकेको छ है। आज चाहिँ म चाहिँ टमाटर बारीमा गएको, एकदमै टमाटर चाहिँ अब सकिएछ, खत्तम नै भएछ हाम्रो चाहिँ, अब नहुने नै छ योपालि है। योपालिको मौसम नै एकदमै खराब, खराब भन्दा पनि अब एकदमै बेसी नै पानी परेको परेकै परेको परेको भयो नि त योपालि। अस्ति अब 10 दिन कन्टिन्यू पानी आएको आएकै, त्यसले गर्दा पनि अब निकै नै बिग्रिँदै थियो। हिजोको त्यो ठुलो पानीले गर्दा त झन् टमाटर त पुरा बिग्रेछ है, फल पनि सबै प्रायः नै कुहिसकेछ। अनि आज चाहिँ मैले के गरिदिएँ भन्दाखेरि सबै त्यो फल कुहिएको फलहरू पनि टिपिदिएँ अनि पुरा छाँटिदिएको छु, कम्ती पत्ला पत्ला बोट राखेको छु है, अलिअलि भए पनि फलेको हुन्छ होला भनेर चाहिँ है। अब हेरौँ हुन्छ या हुँदैन है। अब 2 महिना लगभग 1.5-2 महिना चाहिँ मैले मजाले स्याहारेको थिएँ है टमाटर। अब त्यो दुःख चाहिँ गयो भनौँ न, अब के गर्नु, अब यस्तै हुन्छ खेतीबारी भन्ने कुरो है, पानी बर्सात मौसमले गर्दाखेरि। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।